जनताले दिएको अधिकार, त्यही संविधानले व्यवस्था गरे बमोजिमको अधिकार, न्यायिक अधिकार जुन सर्वोच्च अदालतले प्रयोग गरिरहेको छ, त्यो उसले चाहिँ त्यो पनि संविधान बमोजिम दिएको अधिकार हो, त्यसलाई चाहिँ के ख्याल गरेर गर्छ र उसैले गरेको अथेन्टिक हुन्छ, उसैले दिएको निर्णय अथेन्टिक हुन्छ भन्ने कुरामा मेरो शङ्का चाहिँ छैन। तर मैले चाहिँ निवेदन गर्ने अहिलेको अवस्थामा चाहिँ त्यही कुरा हो, सम्झाउने हो।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
मेरो भनाइ मैले चाहिँ यहाँ धारा 1 र धारा 2 लाई के भन्यो भने संविधान मूल कानुन हो। अब यो मूल कानुन हो भने धारा 76(7) पनि त कानुन अन्तर्गत आयो नि, धारा 85(1) पनि कानुन अन्तर्गत आयो नि। अनि यो राजनीतिक कुरा मात्र कसरी हुन्छ? राजनीतिक कुरा पनि हो यो, तर राजनीतिक कुरा मात्रै कसरी हुन्छ? यो त संवैधानिक कुरा पनि भयो नि। जब चाहिँ त्यो सिफारिस पत्रमा म्याथमेटिकली पनि हेरौँ न, यो 4बाट 3 घटाउँदाखेरि 1 हुन्छ, 2 घटाउँदाखेरि 2 हुन्छ। यो माइन्डलाई पनि अलिकति सेट गरेर हेर्दाखेरि त्यहाँ जब धारा 76(7) को प्रयोग भएको छ र धारा 85(1) को प्रयोग भएको छ भने त्यो सिफारिस पत्र स्वयंले के बोलिरहेको छ भने यो संवैधानिक प्रश्न पनि हो। र त्यसले चाहिँ यो पनि के बोलिरहेको छ भने यो मूल कानुन हो को विषय हो। यो मूल कानुनमा जुन व्यवस्था गरिएको छ त्यसको विषय भएको कारणले सिफारिस गर्दाखेरि धारा 76(7) लेख्ने, 85(1) पनि लेख्ने, अनि यो कानुनी प्रश्न होइन, यो राजनीतिक प्रश्न मात्रै हो, यो संवैधानिक प्रश्न होइन यो भनेर भन्नु भन्दाखेरि आफ्नै कुरालाई झुठो चाहिँ भन्नु हो, आफैले गरेको कुरालाई झुठो भन्नु हो। र त्यति हदसम्म कुनै चाहिँ यो पदाधिकारी को कुरा चाहिँ झुठो होस् भनेर त म त तयार छैन त्यो मान्नको लागि। प्रधानमन्त्रीजीले यदि धारा 76(7) को प्रयोग गर्नुभएको छ, धारा 85(1) को प्रयोग गर्नुभएछ भने उहाँले संवैधानिक प्रश्न मानेरै प्रयोग गर्नुभएको छ भनेर म मान्छु। उहाँको कुरालाई म झुठो चाहिँ भन्न सक्दिनँ कि धारा 76(7) जुन छ त्यो स्वतन्त्र रूपले प्रयोग गर्न सक्ने धारा होइन त्यो। जसरी हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र उहाँले चाहिँ के भन्नुभयो, अहिले भन्नुभएको छ कि धारा 1मा, धारा 2मा, धारा 3 का कुराहरू गर्नुभएको छ उहाँले, त्यसलाई म नदोहोऱ्याउन चाहँदैन, तर त्यो स्वतन्त्र धारा होइन। त्यो धारा 5सँग सम्बन्धित छ, त्यसको उपधारा 5सँग सम्बन्धित छ र धारा उपधारा 5 चाहिँ उपधारा 3सँग सम्बन्धित छ। उपधारा यो 76(1) को धारा उपधारा 1 र उपधारा 2सँग त्यो सम्बन्धित होइन। यसलाई यसरी पनि हेर्न सकिन्छ, किनभने धारा 76(7) मा धारा उपधारा 5 को कुरा गरिएको छ, उपधारा 5मा उपधारा 3 को कुरा गरिएको छ, तर उपधारा 1 र 2 अन्तर्गतका प्रधानमन्त्रीहरूको लागि त्यो उपधारा यो 7 को प्रयोग हुन सक्दैन। एक्सक्लुजन, त्यसको चाहिँ उसले चाहिँ एक्सक्लुजन गरेको छ।
अहिलेको अवस्था अब मेजोरिटीको गभर्मेन्टलाई र कोलिसन गभर्मेन्टलाई नेपालको संविधानले त्यहाँ चाहिँ के छ भने नो कन्फिडेन्स मोसन या कन्फिडेन्स मोसन, विश्वासको मत हुँदासम्म सरकार बनेन भने, बन्यो भने भनौँ न, सुरुको अवस्था सरकार बन्यो भने 2 वर्षमा अविश्वास प्रस्ताव नल्याउने हो, होइन? 1 वर्ष पछाडि अविश्वास प्रस्ताव ल्याउन नपाउने फेल भयो भने त्यसपछि 5 वर्ष टिक्ने हो त्यो पहिलो पटक मेजोरिटीको गभर्मेन्ट बन्यो भने। तर फेरि अविश्वास प्रस्ताव पारित भयो भने ऊ चाहिँ पदमुक्त हुन्छ, विश्वासको मत पारित भयो भने भएन भने पद रिक्त हुन्छ, होइन? पदमुक्त पद रिक्त हुन्छ, केयरटेकर गभर्मेन्ट बनाउँछ पहिलो मेजोरिटीको गभर्मेन्ट। अहिलेको संविधान व्यवस्था त्यो हो। अब त्यो चाहिँ पहिलो सरकार बनाउँदाखेरि मेजोरिटी गभर्मेन्टले बनाउन सकेन, फेरि कहाँ जान्छ, विश्वास मत लिन सकेन भने अर्को कोलिसन गभर्मेन्ट जान्छ। कोलिसन गभर्मेन्टले पनि विश्वास मत लिन सकेन भने अनि माइनोरिटी गभर्मेन्टमा जान्छ। माइनोरिटी गभर्मेन्टमा पनि विश्वास मत लिन सकेन भने अर्को मेम्बरमा जान्छ। यी दुईटा प्राइम मिनिस्टरलाई मात्रै संसद विघटन गर्ने राइट अहिले दिइयो छ। त्यहाँ व्याख्या गर्ने भने मान्छेले चौथो चरणकोले मात्रै विघटन गर्छ भनेका छन्, तर मेरो त्यो होइन, मेरो अलिक फरक मत छ र अरूले भन्नु भने त्यो पनि म पनि सहमत चाहन्छु। त्यहाँ चाहिँ माइनोरिटीको गभर्मेन्टलाई पनि विघटन गर्ने राइट दियो, या अर्को मेम्बरले चाहिँ गराउन सकेन, विश्वास मत लिन सकेन भने उसले गर्ने भनेको छ त्यो प्राइम मिनिस्टरलाई, अर्कोले पनि गर्ने। यसरी कन्डिसनल यो अनलिमिटेड राइट विघटन गर्ने राइट अहिलेको संविधानले दिएन। त्यो नदिइसके पछाडि अब संसदको विघटनको सन्दर्भमा मुद्दा परिरहेछ। अब मुद्दा पर्दाखेरि यिनै अभ्यास हुन्, चारवटा अभ्यास र यही चारवटा कन्डिसन, चार पाँचवटा कन्डिसन। त्यो अवस्था अधिवेशन भएको छैन, विश्वास मत या अविश्वास प्रस्ताव पारित गरेको छैन, नीति प्रोग्राम बजेटहरू पारित गरिदिइसकेको छ र संविधान पनि संशोधन गरिदिएछ, नक्सा चुच्चे नक्सा प्रधानमन्त्रीले ल्याएको नक्सा पनि पारित गरिदिएछ भने बिल पनि सक्यो, अब सकिन्छ। त्यो पारित गरिदिइसकेछ नि प्रधानमन्त्री र संसदबिचमा सम्बन्ध कायम छ। उहाँले विश्वासको मत जब धारा 76(2) बमोजिमको प्रधानमन्त्री हो, जुन माओवादी र तत्कालीन अवस्थामा एमाले बिचमा चाहिँ दुईटा दलबाट प्राइम मिनिस्टर हुनुभयो र धारा 76(2) बमोजिमको राजपत्र निक्लेकै छ, त्यो हामी प्रमाण पनि पेस गर्छौँ पछि होइन। विश्वासको मत पनि लिनुभयो 30 दिनभित्र, मेजोरिटीको गभर्मेन्टलाई विश्वास मतै लिनु पर्दैन भनेपछि उहाँले विश्वास मत किन लिनुभयो? उहाँ 76(2) को प्रधानमन्त्रीबाट उपेन्द्र यादवहरू पनि जोडिनुभयो, उहाँले राजीनामा गर्नु विश्वास मत लिनु भएन त्यतिखेर पनि, उहाँ त मालाफाइड इन्टेन्सन पनि छ। भनेपछि यो अवस्थामा अहिलेको अवस्था अब पुनर्स्थापना हुन्छ हुँदैन भन्ने हेर्ने भने यस्ता आधारहरू छन् र अन्तर्राष्ट्रिय सिद्धान्तहरू छन्। त्यसलाई अर्ग्यानिक इन्टरप्रिटेसन भन्छ, डाइनामिक इन्टरप्रिटेसन भन्छ, डक्ट्रिन अफ एक्लिप्स भन्छ। अहिले चाहिँ ग्रहण लागेको मात्रै ती धारा अहिले विघटन गरिदिनु भयो, तर विघटन होइन, यो त मरेकै छैन, संसद जीवित छ। यो डक्ट्रिन एउटा ग्रहण लागेको, चन्द्रमा ग्रहण लाग्यो, त्यो ग्रहण गइहाल्छ, हेर्नुहोस् फेरि त्यो रिभाइभ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो ठाउँमै छ।
धारा 76 को प्रयोग पहिलो पटक निर्वाचन भएपछि सरकार गठन गर्ने सन्दर्भमा हो। सरकारै गठन भएन भने के गर्ने भन्ने मात्रै कुरा हो यसको। त्यसकारण धारा 1 मा अब यो वास्तवमा यो प्रधानमन्त्री अब हाम्रो चाहिँ यस्तो राज्य यस्तो भजमने तालले चलिराखेको छ नि, यो सरकार 76(2) कै हो, 76(1) को होइन। फागुन 3 गते यो सरकार गठन भएको छ, जेठ 3 गते बल्ल पार्टी एकता भएको छ। 76(2) को प्रधानमन्त्री भनेर राष्ट्रपतिजीले 76(2) को प्रधानमन्त्री भनेर पहिल्यै भन्नुभएको छ। पार्टी एकीकरण भइसकेपछि उहाँले राजीनामा दिनुभएको पनि होइन, राष्ट्रपतिले तपाईँ 76(1) को हुनुभयो भनेर बढुवा गर्नुभएको पनि होइन। उहाँले त्यो पोजिसन चेन्ज गर्नुभएको छैन। अहिले भन्नुहुन्छ म 64% समर्थनको प्रधानमन्त्री भन्नुभएको छ, त्यो झुटा कुरा हो। दोस्रो कुरा संसदीय प्रणालीको कुरा गर्ने हो भने उपेन्द्र यादवजीहरूले समर्थन गर्नुभएको थियो, उहाँहरूले फिर्ता लिनुभयो। फिर्ता लिइसकेपछि विश्वासको मत लिन जानुपर्छ, त्यो विश्वासको मत पनि लिनु भएन। पार्टीभित्र उहाँले पार्टीले अप्ठ्यारो पार्यो भनेर भन्नुभएको छ भने संसदमा जानु पर्थ्यो, मलाई अप्ठ्यारो पर्यो, म संसदको फ्रेस मैले चाहिँ म्यान्डेट लिन्छु भन्नु पर्थ्यो। जनताको जनमत 5 वर्षमा एकचोटि टेस्ट हुन्छ, रिकलको बन्दोबस्त हामीले राखेनौँ संविधानमा, तर संसदको प्रधानमन्त्रीको विश्वासको मत चाहिँ पल पलमा टेस्ट गरिरहनुपर्छ। अलिकति मात्रै क्वेसन उठ्यो भने म संसदमा विश्वासको मत लिन्छु भन्नुपर्छ प्रधानमन्त्रीले। संसदीय प्रणालीको यो कुरा हो। तर प्रधानमन्त्रीले एकपटक विश्वासको मत लिइसकेपछि सधैँभरिका निम्ति पुग्यो भन्ने ढङ्गले राख्नु भएको छ। त्यसकारण म अब यसलाई यति भनेर यो विघटन भएको भोलिपल्ट दमननाथ ढुङ्गानाले एउटा ट्विट गर्नुभएको थियो। के भन्नुभयो भने होइन, हाम्रो प्रधानमन्त्रीलाई त सल्लाहकारहरूले यो 47 सालको संविधानको विघटन गर्ने कुरा देखाइदिएछन् क्या हो भन्नुभयो। 47 सालको विघटनको कुरा बलियो प्रधानमन्त्रीले विघटन गर्ने हो। यो नयाँ संविधानको कुरा चाहिँ कमजोर प्रधानमन्त्री चुनाव भए लगत्तै पहिलो भएन, बहुमत प्राप्त भएन, मिलिजुलीले भएन, अल्पमतको सरकारले पनि विश्वासको मत लिन सकेन, एकजना सदस्यले पनि म सरकार बनाउँछु भन्यो भने उसको नेतृत्वमा सरकार बनाउनै पर्ने, 30 दिनमा विश्वासको मत लिन सकेन भने अनि उसैको सिफारिसमा बल्ल विघटन हुने हो। यो अहिलेको चाहिँ कमजोरभन्दा कमजोर प्रधानमन्त्रीले विघटन गर्ने कुरा हो। त्यसकारण यो तथ्य र तर्क चाहिँ पटक्कै मिलेको छैन। यो संविधानको विषयवस्तु यति नै हो। अब सुरुमा प्रधानमन्त्रीले के भन्नुभयो, यो बाध्यता हो संविधान भन्नु भएन, संविधानको यो आधारमा मैले विघटन गरेँ भन्नु भएन, बाध्यता पर्यो।
बाध्यताले मैले सुरुमै भनेको थिएँ, प्रधानमन्त्रीले सिफारिस गर्नुभयो रे भन्ने बित्तिकै एउटा टेलिभिजनले लाइभ लिएको थियो, अनि प्रधानमन्त्री बाध्य बन्नुभयो रे नि त विघटन गर्न भनेर भन्दाखेरि मेरो मुखबाट यस्तै शब्द निस्किएछ त्यति बेला, मान्छेलाई भोक लाग्यो भनेर आची खाँदैन, कम्तीमा मान्छे प्रधानमन्त्री बाध्य बन्नुभयो भनेर संविधान विरुद्ध काम गर्न पाइँदैन, संसद विघटन गर्न पाइँदैन, यो बाध्यता कुनै बाध्यता कुरा होइन भनेर भनेको थिएँ। त्यसकारण पहिलो बाध्यता भन्नुभयो। अनि उहाँका रफू चक्करहरूले चाहिँ मौका पाएन, ठाउँ पाएन, डिफेन्ड गर्ने ठाउँै पाएनन्। हेर्नु सुन्नु होला, एक्लो प्रधानमन्त्री डिफेन्ड गरिरहनु भएको छ, अरू कसैले डिफेन्ड गरेको छैन।